नमस्कार, स्वागत छ आजको भिडियोमा। आज हामी सेयर बजारमा धेरै प्रयोग हुने तर धेरैलाई सुरुमा बुझ्न गाह्रो हुने आधारभूत शब्दहरू बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। नेपालमा पछिल्लो समय सेयर बजारमा चासो बढ्दै गएको छ। नयाँ नयाँ लगानीकर्ताहरू प्रवेश गरिरहेका छन्, तर समस्या के छ भने धेरैले आधारभूत शब्दको अर्थ नै राम्रोसँग नबुझेको कारण गलत निर्णय गरेर घाटा भोग्ने गरेको देखिन्छ। यसैले आज हामी IPO, FPO, right shares, bonus shares लगायतका आधारभूत शब्दहरूलाई सजिलो भाषामा उदाहरणसहित बुझ्नेछौँ। सेयर बजारको छोटकरीमा परिचय। सबैभन्दा पहिले सेयर बजार भनेको के हो? सेयर बजारलाई सामान्य भाषामा भन्नुपर्दा कम्पनीले पैसा सङ्कलन गर्ने ठूलो थलो हो। कम्पनीलाई व्यवसाय बढाउन, प्रोजेक्ट विस्तार गर्न वा पुँजी जुटाउन आवश्यक हुन्छ। यस्तो पुँजी जुटाउन कम्पनीले सर्वसाधारण लगानीकर्ताबाट पैसा लिन्छ र बदलामा कम्पनीको स्वामित्वको सानो हिस्सा सेयरको रूपमा दिन्छ। यसरी लगानीकर्ताले सेयर किन्नाले कम्पनीमा साझेदारी गर्छन्। कम्पनी राम्रो चलेमा नाफा हुन्छ र लगानीकर्ताले लाभ पाउँछन्, तर कम्पनी कमजोर भएमा घाटा पनि बेहोर्नुपर्छ। त्यसैले सेयर बजारमा आधारभूत शब्दहरूको ज्ञान हुनु अत्यावश्यक छ। अब आउँछौँ पहिलो शब्दमा, IPO, initial public offering. IPO भन्नाले कुनै पनि कम्पनीले पहिलो पटक आफ्नो सेयर सार्वजनिक गर्ने प्रक्रियालाई जनाउँछ। नेपालमा आइपिओ भनेपछि धेरै उत्साह हुन्छ, किनभने प्राय कम्पनीहरूले आइपिओमा सेयर कम मूल्यमा ल्याउने गर्छन्। जस्तै उदाहरणका लागि मानौ एउटा कम्पनीले आफ्नो सेयरको मूल्य रु 100 राखेर 10 लाख सेयर सार्वजनिक गर्न चाहन्छ। यसलाई सामान्य लगानीकर्ताले मेरो सेयर अकाउन्टबाट आवेदन दिन सक्छ। यसरी सबैलाई अवसर दिने प्रक्रियालाई नै आइपिओ भनिन्छ। नेपालमा आइपिओमा आवेदन गर्दा प्राय सबै लगानीकर्ताले समान मौका पाउँछन्। अहिले त प्रति व्यक्ति न्यूनतम 10 किता मात्र पाउने ग्यारेन्टी हुन्छ, बाँकी भाग लटरी प्रणालीमा बाँडिन्छ। आइपिओको विशेषता: कम्पनी पहिलो पटक सेयर बजारमा प्रवेश गर्छ, प्राय सामान्य मूल्यमा यानि कि पार भ्याल्युमा ल्याइन्छ। नयाँ लगानीकर्ताले प्रवेश गर्ने सजिलो ढोका हो। नेपालमा आइपिओको लोकप्रियता धेरै छ, किनकि छोटो समयमा मुनाफा दिने सम्भावना हुन्छ। अब आउँछौँ अर्को शब्दमा, FPO, follow on public offering. FPO भनेको भने पहिले नै सेयर बजारमा सूचीकृत भएको कम्पनीले फेरि सर्वसाधारणलाई नयाँ सेयर बेच्ने प्रक्रियालाई जनाउँछ। जस्तै नेपाल टेलिकमलाई लिन सक्छौँ। मानौ नेपाल टेलिकमले पहिले नै आफ्नो सेयर बजारमा ल्याइसकेको छ, तर भविष्यमा कम्पनीलाई अझै पुँजी चाहियो भने यसले फेरि नयाँ सेयर ल्याउन सक्छ। त्यो सेयरलाई भने एफपिओ भनिन्छ। एफपिओको विशेषता: पहिले नै सूचीकृत कम्पनीले ल्याउने हो। आइपिओ भन्दा फरक यसमा कम्पनीको पुरानो प्रदर्शन पनि हेर्न सकिन्छ। लगानीकर्तालाई कम्पनीबारे बढी जानकारी हुन्छ। नेपालमा एफपिओ धेरै कम देखिन्छ। प्राय कम्पनीहरू आइपिओ पछि बोनस र राइट मार्फत पुँजी बढाउने गर्छन्। तेस्रो शब्द, राइट सेयर्स। राइट सेयर्स भनेको भने कम्पनीले आफ्ना पुराना सेयरधानीलाई मात्र दिने अतिरिक्त सेयर हो। जस्तै मानौ तपाईले एउटा कम्पनीको 100 किता सेयर राख्नुभएको छ। अब त्यो कम्पनीले पुँजी बढाउन चाह्यो भने यसले 1:1 अनुपातमा राइट सेयर्स ल्याउन सक्छ। यसको अर्थ तपाईले हरेक 100 किताका लागि थप 100 किता पाउने अधिकार हुन्छ, तर यसलाई किन्न तपाईले फेरि पैसा तिर्नुपर्छ। राइट सेयर्स प्राय पार भ्यालुमा यानि कि रु 100मा दिइन्छ। यसले पुराना लगानीकर्ताको हिस्सा कायम राख्छ, नयाँलाई तुरुन्तै प्रवेश दिने गर्दैन। नेपालमा धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूले राइट सेयर्स ल्याउने गरेका छन्। अब आउँछौँ चौथो शब्दमा, बोनस सेयर्स। बोनस सेयर्स भनेको भने कम्पनीले आफ्नो नाफाबाट सेयरधानीलाई दिने निशुल्क सेयर हो।
जस्तै, यदि तपाईको 100 किता सेयर छ भने कम्पनीले 20% बोनस सेयर घोषणा गर्यो भने तपाईलाई थप 20 किता सेयर निशुल्क दिइन्छ। यसलाई क्यास डिभिडेन्डको विकल्पको रूपमा बुझ्न सकिन्छ। कम्पनीले नाफा बाँड्ने तरिका दुई हुन्छ। 1, क्यास डिभिडेन्ड, पैसा दिने। 2, बोनस सेयर्स, सेयर दिने। नेपालमा प्राय ब्याङ्क, माइक्रोफाइनान्स, बीमा कम्पनीले बोनस सेयर दिने गर्छन्। अन्तिम भाग। यसरी हामीले आज सेयर बजारका आधारभूत शब्दहरू आइपिओ, एफपिओ, राइट सेयर्स र बोनस सेयर्सबारे विस्तृत रूपमा बुझ्यौं। सारांशमा, आइपिओ भनेको नयाँ कम्पनीको पहिलो प्रवेश, एफपिओ भनेको पहिले नै सूचीकृत कम्पनीको थप सेयर, राइट सेयर्स भनेको पुराना लगानीकर्तालाई सस्तोमा थप सेयर दिने अधिकार, बोनस सेयर्स भनेको कम्पनीको नाफाबाट बाँडिने निशुल्क सेयर। यी आधारभूत शब्द बुझ्न सके लगानी निर्णय गर्न सजिलो हुन्छ। यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ भने सुरुमा यी आधारभूत कुराहरू राम्रोसँग बुझेर मात्रै लगानी गर्नुहोस्। आजको भिडियो यहीँसम्मै। यदि तपाईलाई जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।